प्रतिक्रियावादीहरूले जतिसुकै अत्याचार गरे पनि जनताको एकताको बलमा, उत्पीडित वर्ग र जातिहरूको एकताको बलमा हाम्रो आन्दोलन निरन्तर शक्तिशाली हुँदै गयो र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको ठाउँसम्म, संविधान सभासम्म सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकार स्थापित गरेर नयाँ राष्ट्रिय एकता कायम गर्ने ठाउँसम्म नेपाललाई ल्याइ पुर्याउन सफल भयौँ। सम्मेलनका सबै प्रतिनिधि, पर्यवेक्षक साथीहरू र यो सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, म एउटा कुरामा यहाँहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हामीलाई त्यति बेला आतंककारी भनियो र हामीलाई दमन गरेर नै, मारेर नै सिद्ध्याउने भनेर निकै ठुल्ठुला अपरेसन र अभियानहरू चलाइयो। तपाईँ हामीलाई थाहा छ, त्यो क्रममा हजारौं महिलामाथि अमानवीय र पाशविक अत्याचारका विभीषिकाहरू, यति धेरै घटनाहरू भए। अनि उत्पीडित वर्ग समुदायमाथि दमन, घेरा हालेर सखा पार गाउँका गाउँ जलाउनेदेखि थुप्रै थुप्रै घटनाक्रमहरू भए। फेरि पनि हामीले उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको एकता कायम गर्न सफल भएको हुनाले नै हामीले यस खालका मोर्चाहरू मार्फत अगाडि बढ्ने सङ्कल्प र निर्णय गरेपछि जनताको तागत यति बलियो भयो कि दुश्मनको कुनै हरकत सफल हुन सकेन। बरु एकपछि अर्को हामीले नै, जनताले नै विजय हासिल गर्दै गयो। मेरो नेतृत्वमा तेस्रो पटक सरकार चल्दै गर्दा भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान छेडिएको थियो। भ्रष्टाचारमा संलग्न जुनसुकै पार्टीका जुनसुकै स्तरका नेता भए पनि तिनीहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढ्यो। सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको आन्दोलन अगाडि बढ्यो। हामीले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान दलालहरूलाई मन परेको थिएन। हामीले सुरु गरेको सामाजिक न्यायको आन्दोलन बिचौलियाहरूलाई मन परेको थिएन। हामीले सुरु गरेको आर्थिक विकास र समृद्धिको अभियान नोकरशाहहरूलाई मन परेको थिएन। त्यसकारण तपाईहरुले बुझि नै राख्नु भएको छ, जबरजस्ती संविधान मिचेर लोकतन्त्रको मर्म विपरीत असाध्यै अपारदर्शी र जालढेलको तरिकाले राम्रो गर्न खोज्दा खोज्दै र जनताले बिस्तारै सरकारप्रति भरोसा गरिराखेको बेलामा, सरकारप्रति विश्वास गर्दै अगाडि बढेको बेलामा नै षड्यन्त्रमूलक ढङ्गले हाम्रो सरकारलाई बाहिर हटाउने दुस्साहस गरियो। तपाईहरुलाई सायद सम्झना होला, मैले अन्तिम पटक प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम सबै सबै उत्पीडित मजदुर किसानको हक हितको पक्षमा मैले विषयहरू राख्दै गर्दा र उनीहरूलाई चुनौती दिएको थिएँ, तिमीहरूले त सङ्ख्याको, तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर लगेका छौ, हामी जनताको तागत फेरि एकताबद्ध गर्नेछौँ र तिमीहरूको भ्रष्टाचारी शासनमाथि धावा बोल्नेछौँ भनेर मैले प्रतिनिधि सभाको मञ्चबाट भनेको थिएँ। र आज तपाईहरुले देख्नु भएको छ, हामीले तराई मधेस जागरण अभियानका नाममा झापाबाट एउटा अभियान सुरु गरेका छौँ। तराई मधेसका जनतासँग एकताबद्ध गर्ने निकै ठुलो उत्साह र उमङ्गको साथ लाखौं लाख जनता फेरि माओवादी मात्रै हाम्रो असली मित्र हो, हाम्रो असली छोराछोरीहरूको पार्टी हो भन्ने चेतना फेरि आएको छ। शान्तिपूर्ण रूपले तर जनतासँग एकाकार हुन हामी अगाडि बढ्दैछौँ र हामी भ्रष्टाचारको पक्ष पोषण गर्ने, दलालहरूको हितको पक्ष पोषण गर्ने, नोकरशाह र बिचौलियाको हितको पक्ष पोषण गर्ने काङ्ग्रेस र एमाले गठबन्धनका विरुद्ध कहिले खबरदारी गरेका छौँ प्रतिनिधि सभामा, कहिले सडकबाट खबरदारी गरेका छौँ र अहिले राष्ट्रिय अभियान मार्फत जनतालाई सचेत बनाउँदै उनीहरूको दलाल पक्षीय, नोकरशाही पक्षीय बिचौलिया पक्ष चरित्रको भण्डाफोर गर्दै हिँडेको बेला छ। मलाई लाग्छ तपाईहरुले यो कुरालाई हेर्नु भएकोले हामीले आफ्नै आत्मसमीक्षा गर्दै फेरि एकचोटि जनतासँग र हाम्रो वर्गसँग, हाम्रो राजनीतिक एजेन्डा र मुद्दासँग, आर्थिक विकास र समृद्धिसँग एकाकार भएर एउटा नयाँ शक्ति सञ्चय गर्ने उद्देश्यले हामी हिँडिरहेका थियौँ। तराईमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही हुँदै रौतहटसम्म आउँदा नआउँदै काठमाडौँमा यो सरकारको गलत क्रियाकलाप, जनविरोधी क्रियाकलाप, राम्रो गर्ने जतिलाई देख्नै नसक्ने, भ्रष्टाचारीलाई चोख्याउनै पर्ने, आफ्नो दलाली गर्ने जतिसुकै भ्रष्ट भए पनि त्यसलाई बचाउनै पर्ने, आफ्नो अलिकति दलाली गर्दैन, आफूले जे भन्यो त्यो मान्दैन भने राम्रो भन्दा राम्रो मान्छेलाई पनि कारबाही गर्ने, त्यसलाई सताउनै पर्ने। अरू धेरै टाढा जानु परेन, कुलमान एउटै उदाहरण पर्याप्त छ। कुलमान मैले नियुक्ति गरेको हो। कुलमान नियुक्ति गरेपछि देशबाट लोड सेडिङ अन्त्य भएको हो। त्यो कुलमानलाई सताउने तपाईँहरूले देख्नु भएको छ। त्यति मात्रै होइन, अन्य नियुक्तिहरू पनि आफ्ना छन् भने फेल भएको पनि त्यसलाई पास भन्ने, अलिकति विरोधी, अलिकति आफ्नो मत मिलेन र इमान्दार कुनै कर्मचारी छ भने त्यसलाई पास भएकोलाई पनि फेल गर्नै पर्ने। तपाईहरुले सुन्नुभयो, मैले अस्ति सर्लाहीमा भनेको थिएँ, हाम्रो प्रधानमन्त्रीजीले शिक्षकहरूलाई गाली गर्नुभयो। शिक्षकले आफ्नो ऐन चाहियो, हामीलाई अधिकार चाहियो, हामीलाई केही सुविधा बढाउनु पर्यो, हाम्रा कर्मचारीहरूलाई केही न केही सुविधा चाहियो भनेर आवाज उठाउँदा तिमी शिक्षकहरू 52% फेल गर्ने, 48% त पास गरेर फेल भएकालाई सुविधा अझै भनेर प्रधानमन्त्रीले ठाडै देशभरिका शिक्षकहरूलाई चुनौती दिनुभयो। मैले भने यदि त्यसो हो भने प्रधानमन्त्रीजी, तपाईँको क्याबिनेटको कार्य सम्पादन मूल्याङ्कनमा तपाईँ 28 भन्दा तल पर्नु, 28%, तपाईँका मन्त्रीहरू 7% 12% मात्रै भएका छन्, ती सबै फेल भए कि भएनन्? शिक्षकलाई होइन, पहिला त क्याबिनेटमा तपाईँ प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, अनि मात्रै शिक्षकको कुरा गर्नुहोस्। मैले भनेको त सायद तपाईँहरूले सुन्नुभयो होला, यो साँचो कुरा पनि हो। यसरी राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने भइराखेको थियो र हामी त्यसका विरुद्ध जनताको बीचमा गएर अभियान चलाइराखेकै थियौँ, चलाइराखेकै छौँ, चलाइ पनि राख्छौँ। हामी झापाबाट सुरु गरेर कञ्चनपुर पुग्छौँ, कर्णालीबाट सुरु गरेर हामी मेचीको ताप्लेजुङ पुग्छौँ नै। र हामीले भन्यौँ, हामी देशको सबभन्दा होचो भागबाट सुरु गऱ्यौँ, हामीले उत्पीडित वर्ग समुदायसँग फेरि एकचोटि दह्रो एकता कायम गर्ने। तपाईँहरूले सायद सुन्नुभयो होला, कचन कबन नेपालको सबभन्दा होचो भूभाग हो। त्यहाँबाट सुरु गरेर हामी सोलुको सबभन्दा अग्लो सगरमाथामा गएर यो अभियान समापन गर्ने भनेर सोचेका थियौँ। त्यसो भएपछि तलदेखि माथिसम्म नेपालका सम्पूर्ण वर्ग समुदायसँग हाम्रो सम्बन्ध अझ मजबुत हुनेछ र प्रतिक्रियावादीहरूको प्रतिगमनकारी षड्यन्त्रलाई परास्त गरिनेछ भनेर नै हामीले यो अभियान सुरु गर्दै थियौँ। हामी तराईमा हिँड्दै थियौँ, यतापट्टि फेरि यो गठबन्धन सरकारको जनविरोधी क्रियाकलापबाट असन्तुष्ट भएका जनता, निराश भएका जनतालाई भ्रम दिएर फेरि एक थरी इतिहासबाट परास्त भएर मिल्काइएका शक्तिहरू फेरि बाटामा देखा परे। अनि हामीले सोच्यौँ अब हामी तराईमा त हिँड्दै गरौँला, भोलि पर्सि आएर पहिला काठमाडौँमा गएर चुनौती दिन पर्यो तिनीहरूलाई, किनभने यो त उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै नेपालीहरूले मिलेर ल्याएको परिवर्तन हो। यसको रक्षा गर्ने जिम्मेवारी जसले यसलाई जन्माएको हो त्यसैको मुख्य जिम्मेवारी हुन्छ। आज समावेशिता, समानुपातिकता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता मुख्य रूपमा माओवादी हो। त्यसमा गिरिजाप्रसाद कोइराला जसले शान्ति सम्झौतामा हस्ताक्षर गरे उहाँहरू पनि हो। उहाँहरूको साथ नभएको भए पनि हामी संविधान सभा र गणतन्त्रमा यति छिटै पुग्न गाह्रो हुन्थ्यो होला। तर यसको मुख्य जननी जन्मदाता चाहिँ माओवादी केन्द्र नै हो। त्यसकारण हामी यसको प्रतिवाद गर्न फेरि एकचोटि हुङ्कार भर्नुपर्छ भनेर काठमाडौँ जाउँ, त्यहाँको वातावरण बुझौँ भनेर हामी अस्ति काठमाडौँ गयौँ। तपाईहरुले देख्नुभयो, हिजो मैले प्रतिनिधि सभामा बोले पनि, एकातिर गठबन्धन सरकारका गलत क्रियाकलापले गर्दा जनतामा असन्तुष्टि र आक्रोश बढ्दो छ, अर्कोतिर धमिलो पानामा माछा मार्न सकिन्छ कि भनेर प्रतिगामी शक्तिहरू यही बेला चाहिँ फेरि चलखेल गर्न कोसिस गरेका छन्। हामी न यो प्रतिगामी चलखेल सफल हुन दिनेछौँ, न हामी अहिलेको गठबन्धन सरकारका गलत क्रियाकलापलाई निरन्तरता हुन दिनेछौँ भनेर मैले हिजो बडो प्रष्टसँग प्रतिनिधि सभामा बोलेको छु। एकातिर प्रतिगमनले टाउका उठाउन खोजेको, अर्कातिर दलालहरूको इसारामा, नोकरशाहको इसारामा गठबन्धन सरकारले जनतालाई सताउन थालेको परिस्थितिमा हामी राष्ट्रिय अभियानमा छौँ। मगर राष्ट्रिय मुक्ति मोर्चाको यो छैटौं राष्ट्रिय सम्मेलन ठिक यस्तो बेलामा हुँदैछ। मैले पृष्ठभूमि भन्दै ल्याएर निचोड निकाल्न खोजेको कुरा के हो भने, हिजो माओवादी जनयुद्ध सुरु भएको एक वर्षपछि विभिन्न मोर्चा बनाउने निर्णय र मोर्चा बनाउँदै अगाडि जाँदा, युद्ध अगाडि जाँदा हामी अपराजय बन्दै गएको परिस्थिति र आज ती उपलब्धिमाथि धावा बोल्न खोजिएको परिस्थितिमा तपाईहरुको मगर राष्ट्रिय मुक्ति मोर्चाको यो सम्मेलन हुँदैछ। म के भनेर विषय टुङ्ग्याउन चाहन्छु भने, जनयुद्धको तयारी गर्दा, जनयुद्धको विकास गर्दा, जनयुद्ध अलि अप्ठ्यारा पर्यो, पटक पटक कहिले किला सोरटु, किला सेराटु, कहिले घेरा हाल सखा पार भन्ने अभियान चलाउँदा, कहिले के अभियान चलाउँदा जति बेला धेरै अप्ठ्यारो हुन्थ्यो, म हाम्रो केन्द्रीय आधार इलाका रोल्पा रुकुम जाने गर्थे, जाजरकोट सल्यानतिर जाने गर्थे र त्यहाँका जनतासँग, मुख्यतः त्यहाँका मजदुर किसानसँग अनि हाम्रा उत्पीडित जाति मगर जातिका हाम्रा नेता साथीहरूसँग, मगर जातिका जनसमुदायसँग मेरो अन्तर्क्रिया हुने गर्थ्यो। उनीहरूका कुरा सुनेर मैले दस्तावेज लेख्ने गर्थेँ। मैले पहिला पनि भनेको छु। र अहिले हामीले केन्द्रीय समितिको बैठकबाट फेरि एकचोटि सबै जनवर्गीय सङ्गठनहरू, मजदुर, किसान, महिला, दलित सबै सबै र अनि जनजातिका मोर्चाहरूलाई पनि सक्रिय पार्नुपर्छ भन्ने निर्णय गरे अनुसार अस्ति हाम्रो तामाङहरूको सम्मेलन भयो, भेला भयो, पछि तमुहरूको, गुरुङहरूको सम्मेलन भयो, अस्ति भर्खरै देख्नुभयो थारूहरूको सम्मेलन भयो र आज यो मगरको सम्मेलन हुँदैछ। हिजो जनयुद्धमा मगर लगायत आदिवासी जनसमुदायले खेलेको भूमिका धेरै ठुलो छ। मैले लखन थापाको पनि नाम लिएँ, तेजमान घरतीको पनि नाम लिएँ, लली रोका र कुमारी बुढाको पनि नाम लिएँ। मगरहरूले गरेको त्याग र बलिदानका कीर्तिमानको कुरा गर्दा। र म यो पनि भन्न चाहन्छु, त्यसपछि मगर समुदायबाट विकसित नेताहरू, चाहे अहिले कमरेड वर्षमान पुन अर्थमन्त्री हुनुभयो, ऊर्जा मन्त्री हुनुभयो, विभिन्न जिम्मेदारी सम्हालिराख्नु भएको छ। अहिले यो मोर्चाको फ्र्याक्सन इन्चार्जको रूपमा कमरेड ओन्सरी घरती, उहाँ सभामुख नै हुनुभयो, सायद नेपालको पहिलो महिला सभामुख, त्यो पनि जनजातिबाट, त्यो पनि माओवादी जनजातिबाट। यो कम चुनौती र अवसरको कुरा होइन। र अहिले फेरि यो मोर्चाहरूलाई सक्रिय पार्नुपर्छ भन्नेमा कमरेड ओन्सरी घरतीले मलाई बेला बेलामा उहाँले चाहिँ घचघच्याइराख्नुभयो र यी सम्मेलन र भेलाहरू सुरु गर्ने केन्द्रीय समितिले औपचारिक निर्णय गर्यो। म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु, कमरेड ओन्सरीलाई र अन्य सबै कमरेडहरूलाई पनि। र म अब टुङ्ग्याउनेतिर लाग्दैछु। यो पटक केन्द्रीय समितिको बैठकमा एउटा सैद्धान्तिक प्रश्नबारे मैले विशेष प्रस्ताव प्रस्तुत गरेर त्यो पारित पनि भयो। जनवादी क्रान्तिमा त आत्मनिर्णयको अधिकार उत्पीडित जातिहरूको निम्ति, स्वायत्तताको कार्यक्रम आत्मनिर्णयको सैद्धान्तिक स्वीकृति सहित स्वायत्तताको कार्यक्रम मार्फत गरिने भन्ने थियो। अब जनवादी क्रान्ति त सामन्तवादको अन्त्यसँगै मूलभूत रूपमा पुरा भयो। अब समाजवादी क्रान्तिको चरणमा जातीय क्षेत्रीय मोर्चा, आत्मनिर्णयको अधिकार, स्वायत्तताको नीति के हुन्छ भन्ने प्रश्न बाँकी थियो। मैले बडो प्रष्टसँग अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवको पनि निचोड निकालेर, नेपालको जनवादी क्रान्तिका अनुभवको पनि निचोड निकालेर समाजवादी क्रान्तिमा झन बढी आत्मनिर्णयको अधिकार र स्वायत्तताको कार्यक्रम आवश्यक छ भन्ने निष्कर्ष निकालेर विशेष प्रस्ताव पारित गरेपछि यो अभियान फेरि अगाडि बढेको छ कमरेडहरू। त्यसकारण अब हुँदै जाँदा के हुँदै गयो भने मैले सबै मजदुर किसान, सबै वर्ग जाति, चाहे ती बाहुन क्षेत्री हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे मधेसी हुन्, चाहे मुस्लिम हुन्, चाहे थारू हुन्, सबैसँग, किनभने विचारले नेतृत्व गर्ने हो, सबै उत्पीडित वर्ग जातिसँग समदूरीमा सबैप्रति समान व्यवहार गरेर जनयुद्धभरि र अहिले पनि माओवादी कारणले फलानु ठाउँमा साम्प्रदायिक विद्वेष बढ्यो, जाति जातिको बीचमा झगडा भयो भन्ने एउटा मात्रै रिपोर्ट यदि कसैले देखाउन सक्छ भने म तिनीहरूलाई चुनौती दिन्छु। बरु माओवादीले सबै जातिहरूका बीचमा यस्तो राम्रो एकता पैदा गर्यो, यति समान अधिकारका आधारमा, समानताका आधारमा नयाँ राष्ट्रिय एकताको आधार खडा गर्यो। अरू बुर्जुवाहरूले जहिले पनि साम्प्रदायिक विद्वेष फैलाउने काम गरे। त्यसकारण अहिले पनि हामीलाई यो चाहिन्छ भनेर हामीले भनेका छौँ कमरेडहरू र मित्रहरू। त्यसकारण अन्तिममा म के भन्न चाहन्छु भने तपाईँ हाम्रो अगाडि एकचोटि फेरि ती हजारौँ शहीदहरूको रगतबाट लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, समावेशिता र समानुपातिकताको प्रतिनिधित्व प्रणाली, इन्क्लुसिभ डेमोक्रेसी, संसारको सबैभन्दा राम्रो जनपक्षीय मौलिक अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयलाई उल्ट्याउने दुस्साहस हुँदैछ र यो उत्पीडित वर्ग र उत्पीडित जातिका विरुद्ध उनीहरूले पाएको अधिकारमाथि धावा बोल्ने षड्यन्त्र हो। त्यसलाई परास्त गर्नको लागि हामीले फेरि एउटा नयाँ राष्ट्रिय एकता, एउटा नयाँ राष्ट्रिय आन्दोलन सुरु गर्नु छ। हामी त्यस्तै आन्दोलन जसरी हिजो पटक पटक संसद विघटन गर्न खोज्दा हामीले काठमाडौँमा लाखौँ जनता उतारेर त्यो विघटनकारी प्रवृत्तिलाई परास्त गरेका थियौँ। अहिलेको सरकारको भ्रष्टाचारीलाई जोगाउने गलत क्रियाकलाप र प्रतिगामीहरू यो जनताले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउन खोज्ने दुस्साहसका विरुद्ध हामीले धावा बोल्नु छ। म अन्तिममा तपाईँ मगर राष्ट्रिय मुक्ति मोर्चाका यो सम्मेलनमा उपस्थित समुदायलाई हाम्रो यो अपिल गम्भीर रूपले लिन र तपाईँ हाम्रा छोराछोरीहरू, हाम्रा परिवारका सदस्यहरूले बगाएको रगत खेर जान नदिनको निम्ति जति बेला पार्टीले अपिल गर्छ त्यति बेला लाखौँको सङ्ख्यामा काठमाडौँमा उत्रेर प्रतिक्रियावादी र प्रतिगामीहरूलाई खबरदारी गर्न अपिल गर्दै र यो सम्मेलनको पूर्ण सफलताको फेरि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।